नेपाल प्रहरीको जिल्ला प्रहरी परिसर काठमाडौँले चाडपर्व लक्षित सुरक्षा योजना सार्वजनिक गरेको छ। सम्भावित चुनौतीलाई न्यूनीकरण गर्न चाडपर्वमा 3765 जना प्रहरी परिचालन हुने भएका छन्। अपराध नियन्त्रण गर्न प्रहरीले सूचना पाएको 5 देखि 10 मिनेटभित्र उपस्थित हुने गरी तयारी गरेको छ। चाडपर्व लक्षित दुर्घटना विशेष अभियान पनि सुरु भएको छ।
काठमाडौँ प्रहरीले चाडपर्व लक्षित सुरक्षा योजना सार्वजनिक गरेको छ। दशैं, तिहार र छठ पर्वमा हुन सक्ने अपराधका घटना रोक्न सुरक्षा योजना सार्वजनिक गरेको हो। प्रहरीले चाडपर्वमा लुटपाट, चोरी, डकैती, तस्करी, जुवातास तथा अवैध मदिरा बिक्री तथा वितरण, महँगो भाडा असुली जस्ता अपराध हुन सक्ने जनाएको छ। त्यसका लागि काठमाडौँ र सम्भावित ठाउँलाई मध्यनजर गरेर 3765 प्रहरी परिचालन गरिने भएको छ। चाडपर्वमा लुटपाट, चोरी, डकैती, तस्करी, जुवातास, अवैध मदिरा बिक्री वितरण, महँगो भाडा असुली, शक्तिपीठमा हुन सक्ने पाकेटमारी जस्ता सुरक्षा चुनौतीहरू पहिचान गरिएको छ। त्यसरी हुने अपराधको घटना नियन्त्रण गर्न प्रहरीले सूचना पाएको 5 देखि 10 मिनटभित्र रेस्पोन्स गर्ने जनाएको छ।
सूचना सङ्कलन टोलीमा सादा पोसाक 38वटा टोलीहरू हामीले परिचालन गर्नेछौँ। त्यस्तै सिल एन्ड सर्च र कर्डन एन्ड सर्चमा 28वटा टोली हुन्छ। एम्बुसिङ र निगरानीमा 22वटा टोली हामीले व्यवस्था गरेका छौँ। त्यस्तै स्ट्राइकिङ अलिक ठुलो, यसमा तत्काल केही समस्या पर्यो भने सपोर्टको लागि जाने टोली हो। यो 3वटा स्ट्राइकिङ टोलीहरू हाम्रोमा रहनेछ। त्यस्तै डग स्निफिङमा काठमाडौँ भित्रिने नाकाहरूमा डग सहितको चेक जाँच प्रत्येक दिन गर्ने।
क्षेत्र विभाजन गरी 14 जना प्रहरी नायब उपरीक्षकको कमान्डमा एउटा टोली 10 जना रहने गरी परिचालन गरिनेछ। सवारी गस्तीमा EQRT 76 र 24वटा मोबाइल गस्ती परिचालन हुने परिसरले जनाएको छ। त्यस्तै सादा पोसाकमा 38वटा टोली खटिने प्रहरीले जनाएको छ। उता काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले चाडपर्व लक्षित दुर्घटना विशेष अभियान सुरु गरेको छ। चाडपर्वमा हुन सक्ने सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि विशेष अभियान सुरु गरिएको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। सवारी नियम उल्लङ्घन गर्ने क्रम बढेकाले कारबाहीको संख्या पनि वृद्धि भएको छ।
कारबाहीहरूलाई ड्यु अथवा चाहिँ जसलाई जस्तो किसिमको गल्ती गरेको छ त्यो अनुसार सजायको भागीदार गर्नु। कारबाहीको सङ्ख्यालाई हेऱ्यौँ भने प्रत्येक दिन हामीले रिपोर्टिङ हेर्छौँ। उपत्यका प्रहरीको उपत्यका ट्राफिकले गरेको कारबाहीमा हामीले अघि पनि योभन्दा अगाडिको वक्ताज्यूहरूले पनि भन्नुभयो कि ट्राफिकले राजस्व सङ्कलन गर्न, पैसा बढाउन र कमिसन त्यहाँबाट आउँछ, त्यस कारणले कारबाही बढी गर्छ र भन्ने छ। त्यो चाहिँ पटक्कै होइन। यसमाबाट तपाईँहरूलाई म निश्चित गराउँछु, ट्राफिकले कारबाही गरेर आएको जरिवानाको पैसा ट्राफिकलाई कमिसन कहीँबाट पनि आउँदैन।
यात्रु सहायताका लागि उपत्यकाका विभिन्न 12 स्थानमा कक्ष स्थापना गरिएको ट्राफिक प्रहरीले जनाएको छ। गल्ती नगर्नेलाई ट्राफिक प्रहरीले कुनै कारबाही नगर्ने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले स्पष्ट पारेको छ। सडकमा खटिएका प्रहरीले अनावश्यक दुःख दिने गरेको गुनासो आइरहेका बेला कार्यालयले भने त्यसको खण्डन गरेको हो।
तपाईँले यदि गल्ती गर्नु भएको छ भने हामी जरिवाना काट्दैनौँ भन्ने कुरा तपाईँ जान्नु, ढुक्क भएर बस्नु। तपाईँले गल्ती गर्नु भने गर्नु भएको छैन भने तपाईँले जरिवाना काट्नै पर्दैन। त्यस्तै यसमा हामी पहिलो सचेत हौँ। ढोका खुल्ला गर त्यहाँ कारवाही गर भन्ने कुरा भने हुन्छ, अनि ओभर स्पिड भयो त्यहाँ कारवाही गर भने हुन्छ। भनेपछि हामीले यो कुरा किन बुझ्दैनौँ त? हामी ढोका नखोलिदिउँ त। तपाईँ ढोका नखोलिदिएर बन्द गरेर सवारी चलाइरहनु भएको छ भने त्यहाँ कुन ट्राफिक प्रहरी हो तपाईँलाई कारवाही गर्ने मलाई भन्नुहोस्, कुन प्रहरी हो तपाईँलाई कारवाही गर्ने त्यो मलाई भन्नुहोस्। होइन, तपाईँ ओभर स्पिड जानुभएको छैन भने त्यो कुन ट्राफिक प्रहरी तपाईँलाई कारवाही गर्छ? त्यो त्यसैले मैले भन्नु खोजेको कुरो यो नो भाइलेसन नो पेनाल्टी भन्ने खोजेको पनि त्यही हो।
सवारी साधनको अत्याधिक चाप हुने काठमाडौँमा दैनिक जसो दुर्घटना र नियम उल्लङ्घन भइरहेको हुन्छ। चाडपर्वका बेला चहलपहल अझै बढ्ने भएकाले सुरक्षा निकायले विशेष योजना ल्याउने गरेका छन्। योजना कार्यान्वयनको पाटो भने सोचे जस्तो सफल देखिँदैन।